म्याग्दीमा निर्वाचनको तयारी सबै पुरा भएसंगै अब कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। निर्वाचन सुरक्षा योजना तयार गरेर कार्यान्वयनमा गइसकेको छ भने निर्वाचनमा खटिने निर्वाचन प्रहरी तथा कर्मचारी सबैको तालिम समेत सकिएको छ। कर्मचारी तथा निर्वाचन प्रहरी खटाइएसँगै तयारी पुरा भएको हो। जिल्ला प्रहरी कार्यालयले निर्वाचनमा खटिने निर्वाचन प्रहरीको केन्द्र तय गरेर मतदान स्थलतर्फ खटाइसकेको छ भने मतदान केन्द्रमा खटिने कर्मचारीले पनि नियुक्ति पत्र बुझेसँगै अब मतदान, मतपेटिका ढुवानी र गणना बाँकी रहेको हो। मतदान स्थलमा खट्ने मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र सहयोगी कर्मचारी तोकिएको छ।
मतदान केन्द्रमा खटिने कर्मचारीको लिस्ट तयार गरी प्रकाशित गरिसकेका छौँ र आज मिति फागुन 15 र 16 गते मतदान केन्द्रमा खटिने कर्मचारीहरूको लागि नियुक्ति पत्र दिने तयारीमा छौँ। हामी आज र भोलि वितरण गर्छौँ र लगतै मतदान अधिकृतलाई मतपत्र दिने, अन्य निर्वाचन सामग्रीहरू दिने हामी दिन्छौँ र त्यो दिए पछाडि, बुझाए पछाडि उहाँहरू आफ्नो मतदान केन्द्रमा खटिनुहुन्छ।
शान्ति सुरक्षाको अवस्था र तयारीका बारेमा पनि चुस्त तवरले व्यवस्थापन गरिएको छ। सबै मतदान स्थलको अनुगमन गर्नुका साथै सुरक्षा व्यवस्था बारेमा समेत चुस्तता दिएको छ। निर्वाचन सुरक्षा योजना बनाएर कार्यान्वयनमा पनि ल्याएको हुनाले निर्वाचन शान्तिपूर्ण तथा भयरहित वातावरणमा सम्पन्न हुने बताइएको छ।
सबै केन्द्रहरूमा केही समय हिँड्नुपर्ने का अलावा गाडी पुगेको अवस्था छ सबै केन्द्रहरूमा। कतिपय केन्द्रमा केही समय हिँड्नुपर्छ र जहाँ जहाँ रोड एक्सेस पुगेको छ कति ती हाम्रो चाहिँ मतपेटिका लिन जानको निम्ति एक्सेसिबल छ र मतपेटिका ओसार्नको लागि हेली आवश्यक पर्छ पर्दैन भन्ने सन्दर्भमा हामीले चाहिँ प्लान बी अन्तर्गत 3वटा केन्द्रको लागि हेलीको विकल्प अझै पनि सुरक्षित राखेका छौँ।
मतदान केन्द्रमा आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू प्याकिङ समेत गरिसकिएको छ। नियुक्ति पत्र बुझेपछि आवश्यकता अनुसार मतदान केन्द्रतर्फ जाने कर्मचारीहरूले आफ्नो अनुकूल अनुसार लिएर जानेछन्।
122वटै मतदान केन्द्रमा खटिने कर्मचारीहरूको लिस्ट हामीले प्रकाशन गरिसकेका छौँ 2-3 दिन अगाडि नै। त्यसै गरी आजबाट हामीले सम्पूर्ण कर्मचारीज्यूहरूलाई आज र भोलि के अरे नियुक्ति पत्र वितरण गर्ने प्रक्रियामा छौँ। हामीले नियुक्ति पत्र बुझ्नको लागि आमन्त्रण गरिसकेका छौँ। नियुक्ति पत्रहरू सम्पूर्ण कर्मचारीको तयार भइसकेको छ। त्यसै गरी मतपत्र पनि प्राप्त भएर हामीले प्रत्येक मतदान केन्द्रको लागि प्याकिङ गरेर पनि प्याकिङ पनि सकिसकेका छौँ।
मतपेटिका ढुवानी कार्ययोजना तयार भएको छ। जिल्लामा निर्वाचन कार्यक्रम सुरु भएपछि हालसम्म लिखित र मौखिक गरी 9वटा उजुरी परेका छन्। हालसम्म आएका उजुरीमध्ये एउटालाई लिखित जवाफ मागिएको र अन्यलाई मौखिक रूपमा सचेत गराइएको हो।
टोटल 9वटा उजुरी परेकोमा मौखिक 4वटा र लिखित 5वटा छन्। हालसम्म परेका उजुरीहरूको गाम्भीर्यता हामीले बुझ्दा हेर्दाखेरि सामान्य प्रकृतिकै देखेर हामीले एउटा उजुरीका हकमा लिखित पनि पत्राचार गरिकन के भएको हो भनेर सोधेका थियौँ भने अन्य उजुरीको हकमा लिखित र मौखिक उजुरीको हकमा हामीले मौखिक सचेत र आचार संहिता पालना गर्नका लागि भनेका छौँ।
प्रतिनिधि सभातर्फ एउटा मात्र निर्वाचन क्षेत्र रहेको म्याग्दीमा 82वटा मतदान स्थलमा 120 मतदान केन्द्र कायम गरिएको छ। त्यस्तै जिल्ला कारागारमा रहेका कैदीबन्दीहरूका लागि कारागारमा एउटा र कर्मचारीहरूका लागि कर्मचारी मिलन केन्द्रमा 2वटा अस्थायी मतदान स्थल कायम गरिएको छ। जिल्ला सुरक्षा समितिले भौगोलिक अवस्था र सुरक्षाका हिसाबले 15वटा अति संवेदनशील, 58वटा संवेदनशील र 8वटा मतदान स्थललाई सामान्य भनेर वर्गीकरण गरेको छ। एक निर्वाचन क्षेत्र रहेको म्याग्दी बेनी नगरपालिकामा 22,578, मङ्गलामा 13,446, मालिकामा 13,355, रघुगङ्गामा 14,158, अन्नपूर्णमा 12,029 र धौलागिरीमा 10,831 गरेर 86,397 मतदाता छन्। तीमध्ये 42,332 जना पुरुष, 44,064 जना महिला र 1 जना अन्य मतदाता रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।